हाफ पार्टबाट 5 मार्क्सको क्वेसन आउँछ अनि त्यसकै अड क्वेसनमा चाहिँ भनेको लेटर फेजबाट अथवा लेटर पार्टबाट चाहिँ 5 मार्क्सको क्वेसन आउँछ है त। लाइक हामीसँग के के टपिक्सहरू छ भन्दाखेरि चाहिँ भेरी सर्टको लागि चाहिँ भनेको अब डेफिनेसन पढ्नै पर्यो सबैको होइन, त्यसलाई पनि हामीले फेरि रिडिङ गरौँला।
अँ भन त। हजुर। जाउँ भने।
अनि सर्ट क्वेसनको लागि भनेको चाहिँ 5 मार्क्सको लागि चाहिँ अब अगाडिबाट आउन सक्ने प्रोभाबल क्वेसन्सहरू के के हो, पछाडिबाट आउन सक्ने प्रोभाबल क्वेसन्सहरू के के हो भन्ने कुरा हो है।
ए ल।
एउटा पार्टमा के सोध्न सक्छ भन्दाखेरि चाहिँ यो त क्वेसन नम्बर 12मा आउँछ है। एउटा भनेको चाहिँ सबसे बेसी सोधिरहेको भनेको हाम्रो पिपिसी भयो, प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर है। त्यसपछि अर्को भनेको लेबर डिभिजन अथवा डिभिजन अफ लेबर भनेर छ एउटा, त्योबाट आउँछ अर्को क्वेसन चाहिँ लेबर डिभिजन अथवा यसलाई हामीले डिभिजन अफ लेबर पनि भन्न सक्छौँ है। मोस्टली आस्क चाहिँ यो दुइटाबाट छ। अनि अर्को पनि एउटा टपिक प्रोभाबल चाहिँ छ छन चाहिँ अलोकेसन अफ रिसोर्सेस भनेर, यो पनि कहिलेकाहीँ चाहिँ भनेको सोध्न सक्छ। यो एउटा पार्ट भयो है। अनि त्यस पछाडि अर्को पार्टमा के क्वेसन सोध्न सक्छ भन्दाखेरि यसकै अर्को क्वेसन हो है। अर्को भनेको पछाडि हाम्रो इकोनोमिक सिस्टम भनेर छ। अब मैले चाहिँ इक्जामको लागि चाहिँ रिफर गर्नु पऱ्यो भने टपिक रिफर गर्ने भनेको चाहिँ इकोनोमिक सिस्टम पढ्नु भन्छु है, किनभने यतापट्टि डिफ्रेन्ट खालको तिनवटा टपिक पढ्नुपर्छ हामीले। अब यो इकोनोमिक सिस्टम पढ्दाखेरि चाहिँ के हुन्छ, एउटै टपिकभित्रको चाहिँ अलग अलग छ भनेको सब टपिकहरू त्यो भनेको चाहिँ होइन।
मान्छेहरू
इकोनोमिक सिस्टम छ हाम्रो,
मान्छेहरू गइरहेको।
यो भित्र पनि हाम्रोसँग चाहिँ तिनवटा टपिक छ, तर के छ त भन्दाखेरि चाहिँ एकअर्कासँग इन्टर रिलेटेड अथवा अपोजिट छ अथवा चाहिँ भनेको दुइटाको कुनै मिक्सचर छ होइन। फर्स्टमा के छ हाम्रो भन्दाखेरि चाहिँ मार्केट इकोनोमी छ, यसलाई क्यापिटलिस्ट इकोनोमी पनि भन्छ है त। यसलाई फेरि डिटेल्समा हामीले हेर्छौँ। अहिले चाहिँ क्वेसन के के आउनु रहेछ भनेर डिस्कस गरौँ भन्ने कुरा हो।
बाथरुम आएको फेरि।
त्यस पछाडि अर्को हुन्छ हाम्रो कमान्ड इकोनोमी अथवा सोसलिस्ट। अनि यो दुईवटा पछाडि चाहिँ भनेको दुईवटाको मिक्सचर चाहिँ भनेको हाम्रो थर्ड हुन्छ है त। त्यो भनेको चाहिँ मिक्स्ड इकोनोमी भनेर भन्छ। अब यो पछाडिको पार्ट पढ्ने हो भने के हुन्छ भन्दाखेरि चाहिँ एउटा टपिकलाई राम्रोसँगले पढेको छ भने either market economy or socialist economy or mixed economy, कुनै एउटा यो माथिको दुईवटा मध्ये कुनै एउटालाई राम्रोसँग बुझेको छ भने चाहिँ त्यसको अपोजिटमा अर्कोलाई लेख्न मिल्छ है त। जस्तो क्यापिटलिजमको अपोजिट भनेको सोसलिजम हो होइन, त्यो भए पछाडि चाहिँ एउटा राम्रोसँग बुझ्ने त्यसको अपोजिटमा रिभर्समा अर्कोलाई लेख्न मिल्छ भने पछाडि चाहिँ अनि यो दुइटालाई मिक्स गरेर फेरि थर्ड बनाउन मिल्छ है त। त्यो भए पछाडि चाहिँ इक्जामको लागि चाहिँ अब टाइम अलिकति कम पनि छ। अनि त्यस पछाडि भनेको अब यो मात्रै क्वेसन हुँदैन इक्जाममा, अरू पनि क्वेसन्सहरू हुन्छ। लङ क्वेसन थ्योरीमा सोधे आउँछ होइन, त्यसमा चाहिँ भनेको थोरै बेसी टाइम लाग्ने हुन्छ। त्यो भएको कारणले टाइम बचतदेखि लिएर हरेक कुराको लागि चाहिँ भनेको यताको पार्ट पढ्दाखेरि बेनिफिसियल हुन्छ है। अब यतापट्टि पढ्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पिपिसीको छुट्टै पढ्नु पऱ्यो, डिभिजन अफ लेबरको छुट्टै पढ्नु पऱ्यो, त्यसको पनि के छ हामीसँग भन्दाखेरि चाहिँ मेरिट्स र डिमेरिट्सहरू छ होइन, ती कुराहरू छुट्टै पढ्नु पऱ्यो। फेरि अलोकेसन अफ रिसोर्सेस भनेर छुट्टै पढ्नु पऱ्यो। भनेको यो तिनवटा चाहिँ भनेको टपिक्सहरू चाहिँ इन्टर रिलेटेड अलिक कम छ। त्यो भए पछाडि यतापट्टि पढ्दाखेरि डिफ्रेन्टली पढ्नु पऱ्यो सबैलाई, यतापट्टि पढ्दा चाहिँ भनेको इन्टरलिङ्क भएको टपिक्सहरू भएको कारणले सजिलो हुन्छ है त। Okay, let's start from beginning.
तिन चाहिँ किन खाना नखाएको बिहान?
1 मार्क्सको लागि चाहिँ के के क्वेसन प्रोभाबल छ भन्ने कुरा है। फर्स्टमा भनेको हाम्रो के हुनसक्छ भन्दाखेरि चाहिँ यो च्याप्टर स्टार्ट भएकै कहाँबाट छ भन्दा स्कार्सिटी छ एउटा, अनि अर्को हामीसँग के छ चोइस छ, अनि अर्को भनेको के छ अपर्च्युनिटी कस्ट छ। ल यो तिनवटा चाहिँ भनेको 1 मार्क्स सोध्न सक्ने क्वेसनहरू भयो है, टपिक्सहरू भनौँ है। अब स्कार्सिटी भनेको के त, चोइस भनेको के त, अनि त्यस पछाडि अपर्च्युनिटी कस्ट भनेको के त, यो तिनवटा पनि एकअर्कासँग इन्टरलिङ्क छ है त। त्यो भए पछाडि चाहिँ स्कार्सिटी भनेको चाहिँ के त, अब नेपालीमा ठ्याक्कै भन्दाखेरि हामीले के भन्छौँ, अभाव भन्छौँ होइन। अभाव भनेको कति बेला आउँछ भन्दाखेरि चाहिँ केही कुरा हामीलाई चाहिएको कुरा चाहिँ मार्केटमा आफूलाई चाहिएको भन्दा कम अभाइलेबल भयो भने त्यस्तो सिचुएसनलाई हामीले के भन्छौँ त, स्कार्सिटी भन्छौँ। It means a situation where demand is more than supply of resources मात्रै भनेर एक लाइनमा लेख्दा भइहाल्छ। 1 मार्क्सको लागि त्यति धेरै लामो लेख्नु पर्दैन है, एउटा डेफिनेसन लेख्ने, डेफिनेसन मात्रै लेखे पुग्छ, इनफ हुन्छ है। A situation where Demand is more than supply of, supply अथवा अभाइलेबिलिटी अफ भनेर लेख्दा पनि भयो, availability of resources or goods and services, जेमा लाग्छ त्यही लेख्दा हुन्छ है त। रिसोर्सेस अर यसको ठाउँमा के लेख्न मिल्छ? गुड्स एन्ड सर्भिसेस भनेर लेख्न मिल्यो। भने पछाडि जुनसुकै सिचुएसनमा पनि डिमान्ड ग्रेटर देन सप्लाई भयो भने त्यो सिचुएसनमा हामीले के भन्ने रहेछौँ त? That is known as scarcity भन्ने कुरा है। अब त्यस पछाडि नेक्स्ट भनेको के छ त? चोइसको कुरा छ है त। चोइस भनेको कति बेला आउँछ त भन्दाखेरि रिसोर्स चाहिँ भनेको लिमिटेड भए पछाडि, स्कार्सिटी भए पछाडि चाहिँ हामीले निड्स एन्ड रिक्वायरमेन्ट्स चाहिँ हाम्रो के हुन्छ, एकदमै धेरै हुन्छ, सबै कुरा हामीले एकैचोटि सेटिस्फाई गर्नु सक्दैनौँ है। त्यो भइसकेपछि भनेको हाम्रो निड्स एन्ड रिक्वायरमेन्ट्सहरू चाहिँ के हुन्छ, धेरै हुन्छ। त्यो मध्ये चाहिँ भनेको कुन चाहिँ भनेको हामीले प्रेजेन्टमा सेटिस्फाई गर्ने, कुन चाहिँ भनेको चाहिँ अब फ्युचरको लागि चाहिँ पोस्टपोन गर्ने हो, त्यो डिसिजन लिनु भनेको चाहिँ के हो त? That is known as choice. It means selecting best alternative from various alternative है त। That is called choice. Selecting
एक त आँखा सानो छ, झन् मोटा र झन् सानो बनाएको भन्छ नि, हाँसिरहेको।
best alternative from various alternatives, that is called choice. अब यसलाई भनेको चाहिँ process of selecting best alternative from various alternatives by an economic agent अथवा डिसिजन मेकिङको प्रोसेसमा भनेर एड गर्न मन लाग्यो भने लेखे पनि हुन्छ, यति मात्रै लेखे पनि हुन्छ है त। स्कार्सिटी भए पछाडि अनि के हुने रहेछ त? रिसोर्स लिमिटेड भएर निड्सहरू धेरै हुने भए पछाडि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? चोइस गर्नुपर्ने रहेछ, कुन चाहिँ हामीले प्रेजेन्टमा सेटिस्फाई गर्ने, कुनलाई चाहिँ के गर्ने, फ्युचरको लागि चाहिँ पोस्टपोन गर्ने भन्ने कुरा हुन्छ है त। अब हामीले धेरैवटा अल्टरनेटिभ्सहरूमध्ये होइन, हामीसँग बन्च अफ अल्टरनेटिभ्स अथवा बास्केट अफ अल्टरनेटिभ्सहरू हुन्छ, त्यो मध्ये कुनै एउटा हामीले चुज गऱ्यो भने बाँकी रहेकोलाई के गर्नु पऱ्यो त? हामीले छोड्न पऱ्यो। अब त्यो छोडे बापतमा के हुन्छ त भन्दाखेरि त्यहाँनिर हामीले केही न केही लुज गरेको हुन्छ। त्यो लुज गरेको अथवा छोडेको अपर्च्युनिटिजहरू भनेको चाहिँ के हो त, अथवा अल्टरनेटिभ्सहरू भनेको के हो त? त्यो बराबरको कस्ट भनेको चाहिँ that is known as opportunity cost. Sacrificed by economic agent. Second best alternative that has been sacrificed by an economic agent. कति बेला सेक्रिफाइस गर्नुपर्छ भन्दाखेरि चाहिँ while making decision. While making decision is known as opportunity cost. यो तिनवटा इन्टर रिलेटेड कसरी भयो भन्दाखेरि चाहिँ रिसोर्स लिमिटेड भएर हामीले सेटिस्फाई गर्नुपर्ने निड्सहरू अनलिमिटेड भए पछाडि त्यसलाई के भन्ने रहेछौँ हामीले? That is called scarcity. अनि स्कार्सिटी भए पछाडि हामीले के गर्नुपर्ने रहेछ त? सर्टेन टाइममा, सर्टेन ड्युरेसन अथवा पोइन्ट अफ टाइममा चाहिँ भनेको सर्टेन निड्सहरू मात्रै सेटिस्फाई हुने भयो due to limitedness of resources. That's why we have to select the best alternative from various alternative. That process is known as choice. अनि हामीले चोइस गर्दाखेरि चाहिँ के हुने भयो त? एउटा चाहिँ निड हामीले सेटिस्फाई गऱ्यौँ, बाँकी चाहिँ के गर्यौँ त? अब छोड्यौँ। त्यो छोडे बराबरको चाहिँ भने प्रिभियस पार्ट भनेको अगाडिको फर्स्ट पार्टलाई चाहिँ भनेको डिल गर्छौँ है त। यहीसँग रिलेटेड अर्को के छ भन्दाखेरि चाहिँ अलोकेसन अफ रिसोर्सेस भन्छ है त। अब यो अलोकेसन अफ रिसोर्सेस भनेको नर्मल्ली डिस्ट्रिब्युसन अफ रिसोर्सेस भन्ने कुरा बुझिन्छ होइन, तर इकोनोमिक्समा चाहिँ केलाई अलोकेसन अफ रिसोर्सेस भन्छ भन्दाखेरि चाहिँ Normally, scientific and systematic utilization of limited resources to satisfy unlimited human needs and desires. That is known as allocation of resources. It means utilization of limited resources to satisfy unlimited human needs and desires, है त। यो चाहिँ scientific and systematic utilization of limited resources to satisfy unlimited human needs and desires. अब यो लिमिटेड रिसोर्सेसलाई चाहिँ युटिलाइज गरेर हामीले unlimited human needs and desire satisfy गर्छौँ भनेर भन्दै बित्तिकै के हुन्छ त, त्यो साइन्टिफिक यो वेबाट हामीले युज गर्ने रहेछौँ भन्ने कुरा चाहिँ त्यहीँबाट पनि के हुन्छ त बुझिन्छ है त। यो पनि वान मार्क्समा कहिलेकाहीँ सोध्छ है त, डिफाइन मात्रै गर्ने भनेर। अब फर्दर यसलाई यसलाई फेरि के हुन्छ त भन्दाखेरि चाहिँ रिसोर्सेस लिमिटेड भएर हाम्रो निड्सहरू अनलिमिटेड भइसके पछाडि त्यहाँनिर के हुन्छ त, रिसोर्सेसलाई चाहिँ युज गर्ने बेलामा के आउँछ त, अब्सट्याकल्सहरू आउँछ अथवा प्रब्लम्सहरू आउँछ। हो, त्यो प्रब्लम्सहरूलाई डिफाइन गर्ने भनेर सोधिन सक्छ कहिलेकाहीँ। It means अब क्वेसन सोद्धा कसरी सोध्न सक्छ, define allocation of resources and explain its problems अथवा major problems while allocating resources भनेर सोध्न सक्छ। अब हामीसँग बेसिकल्ली तिनवटा प्रब्लम्स हुन्छ है त। यो प्रब्लम्सहरू चाहिँ बुक अनुसार डिफ्रेन्ट डिफ्रेन्ट दिएको हुनसक्छ, तर यो तिनवटा चाहिँ भनेको कमन दिएको हुन्छ। फर्स्टमा भनेको चाहिँ
यसमा छैन के।
what to produce, this one is our first problem. त्यस पछाडि भनेको चाहिँ
माथि आइज त एकचोटि, माथि आइज त एकचोटि।
how to produce and after that for whom to produce. यो तिनवटा चाहिँ कमन भयो। त्यस पछाडिको फोर फिफ्थ सिक्स पोइन्टहरू भनेको चाहिँ बुक अनुसारको के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है त। नर्मल्ली मैले पढाउँदा चाहिँ भनेको फोर्थ पोइन्ट भनेर चाहिँ ब्यालेन्स सेक्टर र डेभलपमेन्टलाई पढाउँछु है त। ओके, प्रब्लम्सहरू त यिनीहरू हुने गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो हामीले है। That is our first problem. यो भएन भने चाहिँ के हुन्छ, त्यहाँनिर रिसोर्स चाहिँ लस हुने, अझै के हुन्छ, अझै लस हुने के हुन्छ, त्यहाँनिर पोसिबिलिटी क्रिएट हुनसक्छ। That's why what to produce is the first problem है। त्यस पछाडि ल हामीलाई थाहा भयो अब प्रडक्ट के प्रड्युस गर्ने भन्ने कुरा थाहा भयो, अनि कति प्रडक्सन गर्ने भन्ने कुरा पनि थाहा भयो भने अब त्यस पछाडि के प्रब्लम अराइज हुन्छ भन्दाखेरि चाहिँ how to produce. Production त गर्ने, गुड्स एन्ड सर्भिसेस प्रड्युस त गर्ने, तर कसरी प्रड्युस गर्ने? अब हामीसँग नर्मल्ली के हुन्छ त, प्रडक्सनको टेक्नोलोजी के छ हामीसँग, दुईवटा हुन्छ है। एउटा के हुन्छ लेबर इन्टेन्सिभ हुन्छ, अर्को के हुन्छ क्यापिटल इन्टेन्सिभ भन्छ। Labour intensive first one, second one भनेको चाहिँ के हुन्छ त अब क्यापिटल इन्टेन्सिभ हुन्छ है। अब यो दुइटाको मिनिङ बुझ्नु पर्यो फर्स्टमा के हो भन्ने कुरा, त्यसलाई लेख्न चाहिँ पर्दैन है। फेरि लेबर इन्टेन्सिभ भनेको के हो, क्यापिटल इन्टेन्सिभ भनेको के हो भनेर भित्र लेख्न पर्दैन। जस्ट हामीले के गर्ने भन्दाखेरि चाहिँ how to प्रड्युसमा यो दुइटा मध्ये कुन चाहिँ युज हुने रहेछ भन्ने कुरा चाहिँ क्ल्यारिफाई गर्ने कुरा हो यसमा।
लागि चाहिँ के बुझ्न पर्यो, यो भनेको के हो, लेबर इन्टेन्सिभ भनेको के हो, क्यापिटल इन्टेन्सिभ भनेको के हो, अनि कस्तो केसमा चाहिँ यसलाई युज गर्न मिल्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ भने चाहिँ साउन्ड आयो आएकै छैन अहिलेसम्म।
त्यो साउन्ड प्रब्लम रहेछ कि यसमा चार्जै सकियो रहेछ।
हल्का चार्ज सकेको रहेछ, यसो थाहै भएन।
अब अगाडि के भयो, ठिक छ। How to प्रोड्युसमा के छ अरे, लेबर इन्टेन्सिभ र क्यापिटल इन्टेन्सिभ भन्ने दुईवटा प्रोडक्सनको प्रोसिड्योर हुन्छ, हामीसँग टेक्नोलोजी हुन्छ है। अब लेबर इन्टेन्सिभ भनेको चाहिँ ह्युमन इफोर्ट्सलाई बेसी युज गरेर हामीले प्रोडक्सन गर्ने भयौँ र मसिन्सहरू चाहिँ कम युटिलाइज गर्ने भयौँ भने त्यसलाई हामीले के भन्ने त, लेबर इन्टेन्सिभ भन्ने। अनि क्यापिटल इन्टेन्सिभ भनेको चाहिँ क्यापिटल एसेट्सहरू मसिनरिजहरू चाहिँ बेसी युटिलाइज गर्ने, ह्युमन रिसोर्सेस चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कम युटिलाइज गर्ने। अब यो दुईवटा भनेको के हो भन्ने कुरा थाहा भयो। अब कति बेला कुन युज गर्ने भन्दाखेरि चाहिँ हामीसँग बजेट कम छ एउटा भने, अनि त्यस पछाडि भनेको चाहिँ हामीले प्रोडक्सन गर्नुपर्ने गुड्स एन्ड सर्भिसेसको क्वान्टिटी पनि कम छ भने हामीले के युज गर्ने, at that time labour intensive will be beneficial होइन। अनि बल्क क्वान्टिटीमा प्रोडक्सन गर्नुपर्ने छ, एज वेल एज हामीसँग बजेट पनि एकदमै धेरै छ भने त्यति बेला के गर्ने त, क्यापिटल इन्टेन्सिभ युज गर्ने। अथवा अर्को पनि एउटा क्राइटेरिया हुन्छ, फ्युचर मार्केटलाई प्रिडिक्ट गर्ने। फ्युचरमा चाहिँ आफ्नो प्रोडक्टको मार्केट चाहिँ भनेको बढ्छ जस्तो लाग्छ आफूलाई भने त्यति बेला पनि हामीले क्यापिटल इन्टेन्सिभ युज गर्न सक्यौँ होइन। तर हामीले चाहिँ भनेको लिमिटेड मार्केटमा मात्रै अपरेसन गर्ने हो भने त्यति बेला के गर्ने, लेबर इन्टेन्सिभ युज गर्ने हो। यही कुरा के गर्नु पऱ्यो अब हामीले how to प्रोड्युसमा लेख्न पऱ्यो है, कुन मेथड अफ प्रोडक्सन युज गर्ने भन्ने कुरा चाहिँ सेकेन्ड प्रब्लम रहेछ। अब हामीले यो पनि थाहा पायौँ, सपोज what to production पनि what to produce पनि थाहा भयो हामीलाई, how to produce पनि थाहा भयो हामीलाई। त्यस पछाडि नेक्स्ट प्रब्लम के आउने भयो त भन्दाखेरि चाहिँ फर हुम टु प्रड्युस, कसको लागि प्रोडक्सन गर्ने, एज अ प्रड्युसर है। हामी प्रड्युसर हो भने प्रड्युसरले कसको लागि प्रोडक्सन गर्छ, कन्ज्युमरको लागि गर्छ है। अनि कन्ज्युमर चाहिँ मार्केटमा कति छन् त, कति छन् कति छन् भन्ने कुरा आउँछ होइन। त्यस पछाडि फेरि प्रत्येक मान्छेको निड्स एन्ड रिक्वायरमेन्ट्स के हुन्छ, अनलिमिटेड हुन्छ। एउटा सेटिस्फाई भयो अर्को इमर्ज हुन्छ, त्यो सेटिस्फाई भयो फेरि अर्को इमर्ज हुन्छ, त्यो सेटिस्फाई भयो फेरि पनि के हुन्छ, अर्को इमर्ज हुन्छ होइन। That's why it is never ending process होइन। त्यो भएको कारणले कुनै पनि एउटा पर्टिकुलर प्रड्युसरले चाहिँ भनेको सबै निड्स एन्ड रिक्वायरमेन्ट, सबै कस्टमर ग्रुपको निड्स एन्ड रिक्वायरमेन्ट चाहिँ के गर्न सक्दैन, फुलफिल गर्न सक्दैन। That's why a producer should determine a targeted group of customer, that falls under for whom to produce है त। यसमा के डिटरमाइन गर्नु पर्यो भने टार्गेटेड ग्रुप अफ कस्टमर्स राख्नु पर्यो है। अब हामीले चाहिँ भनेको चाइल्डको एजलाई चाहिँ भनेको फोकस गर्ने हो कि टिनेजर्सकोलाई चाहिँ गर्ने हो कि एडल्टकोलाई गर्ने हो कि लेट एडल्टकोलाई गर्ने हो कि ओल्ड एजकोलाई गर्ने हो कि कुन ग्रुपलाई चाहिँ आफूले सेटिस्फाई गर्ने हो, त्यसमध्ये पनि भनेको कुन पर्टिकुलर प्रोडक्टले सेटिस्फाई गर्ने भन्ने कुरा यहाँ माथि डिटरमाइन भइसके पछाडि चाहिँ targeted group of customer determine गर्नलाई त्यति धेरै गाह्रो पर्दैन। हामीले एडभान्स टेक्नोलोजी युटिलाइज गरेर चाहिँ एडभान्स इक्विपमेन्ट्सहरू बनाइरहेको छौँ, एडभान्स प्रोडक्टहरू बनाइरहेको छौँ भने ओल्ड एज ग्रुपलाई युज गर्न दिएर काम छैन होला होइन। त्यो हुँदाखेरि अलिकति बच्चाहरूले पनि कमै युज गर्ला, टिनेजर्स र चाहिँ भनेको एडल्ट पिपलहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ टार्गेट गर्ने होला होइन, त्यो खालको है त। That is third problem. अब यो तिनवटा प्रब्लम चाहिँ भनेको इलिमिनेट गरिसकेपछि अथवा यसलाई ट्याकल गरिसक्यो भने चाहिँ भनेको चाहिँ लगभग लगभग अलोकेसन अफ रिसोर्सेसको प्रब्लम्सहरू चाहिँ अब यो फोर्थ पोइन्ट आएन भने पनि माथि डिफाइन राम्रोसँग गरेर तिनवटा पोइन्टलाई गरेर पनि पुग्छ है। अब ब्यालेन्स सेक्टर डेभलपमेन्ट भनेको चाहिँ कुनै पनि इकोनोमीलाई चाहिँ भनेको डेभलप गर्न पर्यो भने हामीले के गर्ने त भन्दाखेरि चाहिँ सबै सेक्टर्सलाई के गर्ने त एकैचोटि चाहिँ भनेको इक्वल प्रायोरिटीमा राखेर डेभलप गर्दै लिएर गयौँ भने that is called balance sectoral development. अनि यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब नेप्लिज कन्टेक्स्टकै कुरा गर्दा पनि नेपालमा पनि के आउँछ, इयरली बजेट आउँछ, तर त्यसले के हुँदैन भन्दाखेरि सबै सेक्टर्सलाई चाहिँ भनेको डेभलप गर्नको लागि सफिसियन्ट हुँदैन होइन। त्यो हुँदाखेरि फर्स्टमा के गर्ने भन्दाखेरि चाहिँ हामीले के गर्ने, कुन सेक्टरले चाहिँ भनेको जिडिपीको ग्रोथलाई चाहिँ कन्ट्रिब्युसन बेसी गरिरहेको छ त्यसलाई बेसी फोकसमा राख्ने। त्यस पछाडि त्यसले के गर्छ त अरू एक दुईवटा सेक्टरलाई आफूसँग तानेर लिएर जान्छ। लाइक एउटा इक्जाम्पल दिन्छु मैले, लिडिङ सेक्टरलाई दिनु पऱ्यो भन्ने कुरा है त। बजेट अथवा रिसोर्स चाहिँ भनेको फर्स्ट प्रायोरिटीमा के गर्नु पऱ्यो, लिडिङ सेक्टरलाई दिनु पऱ्यो। त्यो मध्ये पनि प्राइमेरी सेक्टरको चाहिँ लिडिङ सेक्टर कुन छ, सेकेन्डरी सेक्टरको लिडिङ सेक्टर कुन छ, अनि त्यहाँबाट सर्भिस सेक्टरको चाहिँ लिडिङ सेक्टर कुन छ भन्ने कुरा त्यो भित्रको पनि है। नर्मल इक्जाम्पल के हेरौँ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ भनेको फ्री एजुकेसन एज वेल एज चाहिँ भनेको फ्री भोकेसनल ट्रेनिङ राखिदियो भने एजुकेसन चाहिँ भनेको जुनसुकै लेभलसम्म पनि फ्री गरिदिने, त्यस पछाडि भनेको एजुकेसन लिँदा लिँदै त्यो रिलेटेड टपिकहरूसँग रिलेटेड चाहिँ भनेको ट्रेनिङ्सहरू पनि प्रोभाइड गर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि स्टुडेन्टले चाहिँ भनेको उसको चाहिँ भनेको स्कुल अथवा +2 अथवा ब्याचलर्स अथवा मास्टर्स चाहिँ भनेको पास आउट भएर निस्किँदाखेरि के हुन्छ, ऊ के हुन्छ एजुकेटेड एज वेल एज के हुन्छ त स्किल्ड पनि हुन्छ। त्यो भए पछाडि उसले के गर्न सक्यो त सेल्फ इम्प्लोइमेन्ट क्रिएट गर्न सक्यो एउटा, अर्को भनेको अरूको लागि पनि इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छ। It means हामीले एजुकेसन र ट्रेनिङलाई फोकस गर्ने हो भने अनइम्प्लोइमेन्टको प्रब्लमलाई के गर्नु परेन, हेर्नै परेन। त्यो त के हुने भयो त एजुकेसन र ट्रेनिङको प्रब्लमले के अरे त्यो दुइटाको कम्बिनेसनले नै के गर्ने भयो त अनइम्प्लोइमेन्टलाई चाहिँ एलिमिनेट गर्ने भयो। That's why के गर्ने त लिडिङ सेक्टर चाहिँ भनेको सेलेक्ट गरेर त्यसलाई चाहिँ के गर्ने रिसोर्सेस चाहिँ भनेको धेरै दिने, बाँकी रहेको सेक्टरले अलिक कम पाए पनि केही फरक पर्दैन भन्ने कुरा हुन्छ। यति यसरी एक्सप्लेन गर्दाखेरि यो 5 मार्क्सको लागि पुग्छ है। त्यस पछाडि भनेको नेक्स्ट टपिक छ हाम्रो पिपिसी। यो सबभन्दा बेसी इम्पोर्टेन्ट भनेको चाहिँ यो प्रोडक्सन पोसिबिलिटी कर्भ है त। पिपिसी अथवा प्रोडक्सन पोसिबिलिटी कर्भ। यो पढ्ने भए पनि ठिक छ, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अरू क्वेसनभन्दा अलिकति बेसी टाइम लाग्छ है। किनभने यसमा के छ भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ के के गर्नुपर्छ भन्दाखेरि यसमा फर्स्टमा डेफिनेसन लेख्नु पर्यो। डेफिनेसन चाहियो एउटा है फर्स्टमा। त्यस पछाडि यसको के छ अजम्सन्स छ, यो असम्सन्सलाई पनि राख्नु पर्यो। त्यस पछाडि यसको टेबल छ, टेबल नै बनाउनै पर्यो। त्यस पछाडि टेबल पछाडि फिगर छ, फिगर नै बनाउनै पर्यो। त्यसलाई पनि के गर्नु पर्यो, फर्दर एक्सप्लेन पनि गर्नु पर्यो। अब 5 मार्क्सको छ, 5 मार्क्सको क्वेसनलाई 5वटै पार्टमा हामीले डिभाइड गरेर लेख्न पर्ने रहेछ। त्यो भए पछाडि यसमा टाइम के हुन्छ अलिकति बेसी लाग्छ। इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ टाइम बेसी यसमा के हुन्छ स्पेन्ड हुन्छ। That's why यो टपिकलाई स्किप गर्न मन लाग्यो भने स्किप गरे पनि केही फरक चाहिँ पर्दैन पछि है। अब अहिलेलाई चाहिँ मैले फेरि यसमा के के हो भन्ने कुरा भनिदिन्छु, लेखाइदिन्छु होइन। अब मैले सबै लेखाउँदैन फेरि है, डेफिनेसन भन्दैन, एजम्सन चाहिँ एक दुईवटा भन्दैन, त्यसपछि टेबल र ग्राफ्स चाहिँ मैले राम्रोसँग गराउँछु। अरू बाँकी भनेको अब आफूले पनि पढ्नुपर्छ, टिचरको मेहनतले मात्रै स्टुडेन्टले सबैको राम्रो हुन्न है। कसरी आन्सर लेख्ने भन्ने कुरा सिक्ने हो। अब नोट त सबैसँग स्कुलमा कलेजमा लेखाएको हुनुहुन्छ होला सरहरूले होइन, त्यसैलाई फलो गर्ने। अब प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के त, कसरी स्टार्ट गर्ने भन्दाखेरि फर्स्टमा हामीले जुन चाहिँ यो टपिकलाई पनि गर्नु पऱ्यो भने त्यसलाई डिफाइन गर्नु पऱ्यो। पिपिसी भनेको केलाई भन्छ भन्दाखेरि चाहिँ a curve that represents maximum possibility of producing any two products utilizing all available resource है त। कुनै पनि पर्टिकुलर प्लेसमा अथवा पोइन्ट अफ टाइममा चाहिँ भनेको हामीलाई दिएको रिसोर्सेसहरू चाहिँ भनेको हामीले फुल्ली युटिलाइज गर्ने हो भने चाहिँ, अनि त्यस पछाडि पनि दुईवटा मात्रै गुड्स प्रड्युस गर्ने हो भने त्यो दुइटै गुड्सको म्याक्सिमम पोसिबिलिटी देखाउने कर्भ चाहिँ के हो त, that is called PPC है। A curve representing maximum possibility of producing two goods अथवा दुईटा प्रोडक्ट्स भनौँ, two products utilizing all resources at a period of time। यसरी डिफाइन गर्ने फर्स्टमा है। अब तिमीहरूलाई के लेखाएको छ, लेखाउनु भएको छ सरले डेफिनेसन, त्यही लेखाइनु भयो, जुन पहिलेदेखि पढिरहेको छ त्यही लेखिदिनु भयो। यो सब्जेक्ट क्लास पनि त्यही फलो गरिनु भयो। त्यस पछाडि यसको के गर्ने, एजम्सन्स लेख्नुपर्छ है। अब यो डेफिनेसनमै दुई तिनवटा एजम्सन छ यहाँनिर। यहाँनिर के हुने रहेछ भन्दाखेरि चाहिँ a curve that represents maximum possibility of producing two products भनेको छ। एउटा एजम्सन यही भयो हो, economy produces only two goods। अब यो गुड्सको नाम चाहिँ आफूलाई जे मन लाग्छ त्यही लेखे भयो। मैले यहाँनिर सजिलोको लागि टी एन्ड कफी भन्ने लेख्न पनि सकेँ, यसको ठाउँमा कन्ज्युमर गुड्स र क्यापिटल गुड्स भनेर लेख्न पनि सकियो। Consumer goods and capital goods, यो दुईवटा मात्रै लेख्नु भयो, अरू कुनै लेख्न मन लाग्छ भने त्यही लेख्नु भयो। त्यस पछाडि अर्को पनि के भनेको छ, युटिलाइजिङ अल रिसोर्सेस भनेको छ हो। भने पछाडि फुल युटिलाइजेसन अफ रिसोर्सेस हुने रहेछ, फुल युटिलाइजेसन अफ रिसोर्सेस है त। त्यस पछाडि at a period of time भनेपछि टाइम पिरियड गिभन भनेर लेख्ने होइन। थर्डमा टाइम पिरियड is given. त्यस पछाडि भनेको चाहिँ अर्कोमा के लेख्ने भन्दाखेरि चाहिँ 4 नम्बरमा चाहिँ हामीले टेक्नोलोजी लेख्नुपर्छ है त। Technology is given and constant, technology is given and constant है त। यो technology is given and constant भनेको अघि डिस्कस गरेकै कुरा हो। लेबर इन्टेन्सिभ दिएको हो कि क्यापिटल इन्टेन्सिभ दिएको हो, त्यो दिएको चाहिँ के गर्नु मिलेन, चेन्ज गर्न मिलेन भन्ने कुरा। यस्तै यस्तै हुने एजम्सन भनेको चारवटा पाँचवटा लेखै पुगिहाल्छ है त। त्यसपछि हामीले अब के गर्नु पर्यो, नेक्स्ट स्टेपमा भनेको टेबल देखाउनु पर्यो है त। प्रोडक्सन स्केड्युल देखाउनु पर्यो। यसमा भनेको चाहिँ फर्स्टमा के गर्ने, कम्बिनेसन राख्ने। सेकेन्डमा भनेको के गर्ने, हामीले अघि हामीले लेखेको छ कन्ज्युमर गुड्स क्यापिटल गुड्स भनेर लेखेको छ। ल सपोज कन्ज्युमर गुड्स भयो एउटा, त्यस पछाडि भनेको अर्को हामीसँग के छ त, क्यापिटल गुड्स छ। त्यसपछि लास्टमा अपर्च्युनिटी कस्ट पनि भनेर राख्दाखेरि राम्रो है। यो अपर्च्युनिटी कस्ट चाहिँ हामीले कसरी क्यालकुलेट गर्ने भन्दाखेरि चाहिँ हामीले कुन गुड्स एन्ड सर्भिसेस लुज गरेको छ, त्यो लुज गरेको गुड्स एन्ड सर्भिसेस चाहिँ भनेको कति युनिट्सले लुज गरेको छ त्यही राखिदिने हो है। ओके, कम्बिनेसन लेखाउनु अब हामीले A B C D E र एफ गरेर छवटा कम्बिनेसन लेखेँ मैले है त। त्यस पछाडि कन्ज्युमर गुड्स चाहिँ स्टार्ट मैले 0बाट गरेँ, 0 1 2 3 4 5 है त। त्यस पछाडि क्यापिटल गुड्स भनेको चाहिँ 15 14 12 9 5 र 0। अब यो यति नै राख्नुपर्छ भन्ने कुरा छैन है, तर के चाहिँ याद गर्ने भन्दाखेरि चाहिँ अब यो अपर्च्युनिटी कस्ट सुरुमा हाम्रो फर्स्ट कम्बिनेसनमा यो कसरी राख्ने यो नम्बर भन्ने कुरा अहिले मैले भनौँला है। अपर्च्युनिटी कस्ट क्यालकुलेट गरौँ पहिला है। कम्बिनेसन वानमा के छ, कन्ज्युमर गुड्स 0 छ, क्यापिटल गुड्स के छ 15 छ होइन। यहाँनिर केही पनि चेन्ज भएको छैन, हामीले कन्ज्युमर गुड्स इन्क्रिज गरेको पनि छैन, क्यापिटल गुड्स डिक्रिज गरेको पनि छैन। त्यो भएको कारणले अपर्च्युनिटी कस्ट पनि भएन फर्स्टमा। कम्बिनेसन एबाट बीमा मुभ हुँदाखेरि प्रड्युसरले चाहिँ कन्ज्युमर गुड्स चाहिँ 1 युनिटले इन्क्रिज गर्नको लागि क्यापिटल गुड्स कति युनिटले छोड्ने रहेछ उसले, 15 युनिट्सले होइन। हो, यो छोडेको चाहिँ भनेको हाम्रो के भयो त अब अपर्च्युनिटी कस्ट भयो। सेकेन्ड केसमा के गरेको छ फेरि यो सबै 1 1ले बढेको छ है यतापट्टि, त्यो भए पछाडि यसलाई छोडिदिने। यो क्यापिटल गुड्स कति कतिले घटेको छ, 2ले, 3ले, 4ले र 5ले घटेको छ होइन। त्यो भए पछाडि चाहिँ भनेको हाम्रो अपर्च्युनिटी कस्ट के आउने रहेछ, 1 2 3 4 5 गरेर 5वटा आयो है त, 5सम्म आयो। अब यो बिचको नम्बरहरू कसरी राख्ने भन्दाखेरि स्टार्टिङमा चाहिँ कुनै एउटा गुड्सलाई 0 राख्ने, त्यो राख्नै पर्छ। किन राख्ने भन्दाखेरि चाहिँ हामीले दुईवटा गुड्स प्रड्युस गरिरहेको छौँ भने चाहिँ दुइटै गुड्सको म्याक्सिमम दुइटै गुड्स प्रड्युस गरेर निकाल्न सकिँदैन। त्यो भएको कारणले कुनै एउटा पर्टिकुलर गुड्सलाई रिसोर्स चाहिँ के गर्नु पऱ्यो, फुल रिसोर्स युटिलाइज गर्नु पऱ्यो। फर्स्ट केसमा के गरेको छ प्रड्युसरले भन्दाखेरि चाहिँ क्यापिटल गुड्स मात्रै प्रड्युस गरेको छ, त्यति बेला चाहिँ उसले 15 units of capital goods produce गर्न सक्ने रहेछ। That is the maximum possibility of producing capital goods.
अनि त्यस पछाडि भनेको प्रोडक्सन प्रोसेस बढ्दै जाँदाखेरि उसले के गर्यो त भन्दाखेरि कन्ज्युमर गुड्सप्रति चाहिँ भनेको उसले अब क्यापिटल गुड्सबाट रिसोर्सेस चाहिँ बिस्तारै ट्रान्सफर गर्दै गर्दै ल्याएर लास्ट कम्बिनेसन आइपुग्दाखेरि के भएको छ फेरि यहाँनिर कम्बिनेसन ए को अपोजिट आइपुगेको छ होइन। यसमा के छ त भन्दाखेरि चाहिँ कम्बिनेसन एमा कन्ज्युमर गुड्स जेरो थियो, कम्बिनेसन एफमा के छ हाम्रो क्यापिटल गुड्स जेरो छ। भनेको कम्बिनेसन एदेखि एफसम्म आइपुग्दाखेरि चाहिँ रिसोर्स सबै केमा ट्रान्सफर भयो, कन्ज्युमर गुड्समा ट्रान्सफर भयो। कम्बिनेसन एमा हामीलाई के थाहा भयो, क्यापिटल गुड्सको म्याक्सिमम पोसिबिलिटी 15 युनिट्स रहेछ भन्ने कुरो थाहा भयो। अब कन्ज्युमर गुड्सको पनि थाहा पाउनु पऱ्यो, त्यो भएको कारणले के गर्ने त बिस्तारै रिसोर्स ट्रान्सफर गर्दै गर्दै ल्याएर के गर्ने यहाँनिर लास्ट कम्बिनेसनमा चाहिँ भनेको अर्को गुड्स चाहिँ भनेको म्याक्सिमम कति प्रड्युस हुनसक्छ त्यसलाई फाइन्ड गर्ने, अनि त्यसको रिभर्समा अर्को नेक्स्ट गुड्स चाहिँ भनेको जेरो हुनु पऱ्यो भन्ने कुरो। अब यो कन्सेप्ट चाहिँ हुने गरी अनि अपर्च्युनिटी कस्ट चाहिँ इन्क्रिजिङ हुने गरी चाहिँ के गर्ने हामीले नम्बर राख्ने, नम्बर जति राखे नि हुन्छ, केही फरक पर्दैन है। यो स्टार्ट जहाँबाट गरे पनि भयो, अपर्च्युनिटी कस्ट चाहिँ 1देखि चाहिँ बढ्दै बढ्दै जानु पऱ्यो, अनि लास्टमा यो क्यापिटल गुड्स पनि के हुनु पऱ्यो, जेरोमा हुनु पऱ्यो। र त्यही बेसिसमा के गर्ने, नम्बर प्लट गर्ने भन्ने कुरा है। अब यसलाई हामीले ग्राफमा प्लट गऱ्यौँ भने कस्तो आउने भयो त ग्राफ भन्दाखेरि चाहिँ यतापट्टि मैले क्यापिटल गुड्स राखिदिएँ, कन्ज्युमर गुड्स राखिदिएँ, कन्ज्युमर गुड्स छ होइन। अब टेबल भन् त टेबललाई ग्राफमा प्लट गर्नु त सबैलाई आउँछ नै होला भनेर त्यही अज्युम गरेँ है। त्यो भए पछाडि मैले प्लट गरेर देखाउनु यहाँनिर सबै कसरी प्लट गर्ने भन्ने कुरा। जस्तो हाम्रो अब 15सम्म म्याक्सिमम छ भनेपछि यहाँनिर के गर्ने, ग्यापहरू बराबरमा राख्ने है। 3 6 9 12 15 राखिदिएँ मैले है त। 2 2को ग्याप राखिनु भयो, 1 1को मन लाग्यो भने 1 1को ग्याप राखिनु भयो, केही फरक पर्दैन है त। यतापट्टि 1 2 3 4 5 सकेसम्म के गर्ने भन्दाखेरि चाहिँ यो ग्यापहरू चाहिँ के गर्ने बराबर राख्ने है त। त्यो हुँदाखेरि चाहिँ कर्भ चाहिँ आफूले भने जस्तो आउँछ। अब हाम्रो स्टार्टिङ भनेको चाहिँ कन्ज्युमर गुड्स चाहिँ भनेको 0, क्यापिटल गुड्स 15बाट स्टार्ट भएको थियो, यहाँबाट स्टार्ट हुने होला, यहाँनिर कम्बिनेसन ए हुने भयो। यस्तै यस्तै अब हामीले सबैलाई प्लट गर्ने भने के आउँछ, 1 क्यापिटल कन्ज्युमर गुड्स 1 हुँदाखेरि कति छ, 14 छ, यहाँ आउने होला होइन, यो बी हुने भयो। यस्तै के गर्ने त सबैलाई हामीले प्लट गऱ्यो भने के आउँछ हाम्रो यहाँनिर लास्टमा 5मा आइपुग्छ है, यहाँनिर एफ आइपुग्छ, यहाँ बिचमा सी अनि डी, अनि त्यहाँबाट यहाँ बिचमा ई पनि हुने भयो। त्यसपछि लास्टमा के आउनुभयो त एफ आउनुभयो। अब ग्राफ बनाइसकेपछि ग्राफको नाम जहिले पनि लेख्ने, फिगरमा के गर्ने पिपिसी भनेर लेखिदिने। अब यही फिगरमा के गरेको छ हामीले, कन्ज्युमर गुड्सलाई एक्स एक्सिसमा मेजर गरेको छ, क्यापिटल गुड्सलाई वाइ एक्सिसमा मेजर गरेको छ। अनि इनिसियली चाहिँ भनेको प्रड्युसरले सबै गुड्स चाहिँ सबै रिसोर्सेस चाहिँ क्यापिटल गुड्सलाई मात्रै दियो भने 15 युनिट्स प्रड्युस गर्ने रहेछ, कन्ज्युमर गुड्स हुँदैन त्यहाँनिर, त्यो चाहिँ कम्बिनेसन एले देखाएको छ। त्यस्तै अब उसले फेरि कन्ज्युमर गुड्स मात्रै प्रड्युस गर्ने भयो भने चाहिँ 5 युनिट्स प्रड्युस गर्ने रहेछ, जुन चाहिँ कम्बिनेसन एफले देखाएको छ होइन। अब बिचको कम्बिनेसनले चाहिँ भनेको बिसिडिईले चाहिँ भनेको भेरियस कम्बिनेसन अथवा various proportions of both commodity चाहिँ भनेको प्रड्युस गर्न सक्ने रहेछ भनेर देखाएको छ भनेर लेखे पुगिहाल्यो। यस पछाडि अब पिपिसी लाइनभन्दा बिलो कुनै लाइन पर्छ भने अथवा बिलो कुनै पोइन्ट पर्छ भने त्यहाँनिर प्रड्युसरले प्रोडक्सन गर्न सक्छ, तर प्रोडक्सन गर्दैन है, किनभने यो लाइनभन्दा मुनि जति पनि उसले मन लाग्यो त्यति प्रोडक्सन गर्न सक्यो, किनभने यो उसको फिजिबल एरिया अफ प्रोडक्सन भयो, यतिलाई उसले रिसोर्सले भ्याउने भयो है। तर यहाँनिर जीमा प्रोडक्सन गर्दैन, किन भन्दाखेरि चाहिँ यहाँनिर के हुने भयो त अन्डर युटिलाइजेसन अफ रिसोर्सेस। यहाँ प्रोडक्सन गऱ्यो भने हाम्रो नयाँ पिपिसी के हुन्छ, यस्तो बन्छ, यहाँ बिचको चाहिँ एरिया के हुने भयो, यहाँनिर एक्सेस हुने भयो। यो भनेको चाहिँ अन्डर युटिलाइजेसन अफ रिसोर्सेस हुन्छ। त्यो भएको कारणले चाहिँ इनइफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस हुने भएको कारणले चाहिँ यो जी भन्ने प्रोडक्सन, जी भन्ने पोइन्टमा चाहिँ उसले के गर्दैन, प्रोडक्सन गर्दैन। भनेको पिपिसी लाइनभन्दा बिलो प्रड्युसरले के गर्दैन, प्रोडक्सन गर्दैन, because this point is achievable but not desirable due to inefficient utilization of resources. योभन्दा बाहिर कुनै पोइन्ट प्रोडक्सन गर्न पोसिबल छ भने यहाँले गर्न चाहन्छ, किनभने यहाँनिर उसले प्रोडक्सन गर्न सक्ने हो भने हाम्रो पिपिसी के हुन्छ, यतापट्टि सिफ्ट भएर यसरी आउँछ बाहिरपट्टि है, बाहिरपट्टि आउँछ। यहाँनिर दुइटै गुड्सको के छ त युनिट बढ्ने भयो, त्यो भएको कारणले पोइन्ट एच चाहिँ के हो त desirable for the producer but not attainable because of limitedness of resources. योभन्दा माथि चाहिँ के गर्न सकेन त, जान सकेन भन्ने कुरा, किनभने रिसोर्स चाहिँ लिमिटेड छ, यति मात्रै उसले गर्न सक्ने भयो भन्ने कुरा गरेँ है।
त्यस पछाडि पिपिसीसँग रिलेटेड भनेको सिफ्टिङ पिपिसी भन्ने कुरा छ, त्यो खासै इम्पोर्टेन्ट छैन। कति बेला सिफ्ट हुन्छ भन्दाखेरि रिसोर्स बढ्यो भने सिफ्ट हुने, राइटवर्ड सिफ्ट हुन्छ, रिसोर्स घट्यो भने चाहिँ इनवर्ड सिफ्ट हुन्छ भन्ने कुरा लेखिदिने। त्यो आयो भने भेरी सर्टमा आउँछ, लङ क्वेसनमा आउँदैन, 5 मार्क्समा पनि आउँदैन है। त्यो भए पछाडि पिपिसीमा यति लेखै पुग्छ। नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो division of labour. Division of labour भनेको के त? फर्स्टमा लेबर भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो है त। लेबर भनेको काम, वर्क है त। Work done by human beings that can be physical or mental. Physical work पनि हुनसक्यो, मेन्टल वर्क पनि हुनसक्यो, जुन पनि हुनसक्यो है त। तर ह्युमन बिङ्सको इफोर्ट युज गरेर गरिएको कामलाई चाहिँ भनेको हामीले के भन्छौँ त? That is called labour. अनि लेबरलाई डिभाइड गर्ने भनेको चाहिँ के त? कुनै एउटा सिङ्गल कामलाई फुल वर्कलाई के गर्ने, डिफ्रेन्ट पार्ट्समा चाहिँ स्प्लिट अप गर्ने, त्यो स्प्लिट अप गरेको डिभाइड गरेको पार्ट्सलाई चाहिँ भनेको डिफ्रेन्ट वर्कर्सहरूलाई चाहिँ के गर्ने, असाइन गर्ने। That is known as division of labour. It means process of dividing whole work into small parts and assigning divided work to different workers है त। के को बेसिसमा भन्दाखेरि चाहिँ according to their knowledge, skills and experience. कुनै पनि काम गर्ने मान्छेले कति काम जानेको छ अनि उसँग एक्सपिरियन्स कति छ, त्यो कामको चाहिँ भनेको कति स्किलफुल तरिकाले चाहिँ भनेको कम्प्लिट गर्न सक्छ, उसले नबिगारिकन कतिको कम्प्लिट गर्न सक्छ, क्वालिटी दिन सक्छ कि सक्दैन। हो यस्तै यस्तै क्राइटेरियाहरू अरू पनि हुन्छन् है, अरू पनि क्राइटेरियाहरू हुन्छन्, तर त्यो मध्ये भनेको इम्पोर्टेन्ट भनेको चाहिँ नलेज, स्किल्स एन्ड एक्सपिरियन्स भनेर लेख्ने है त। अब यसको प्रोभाबल क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ डिफाइन गर्ने त एउटा भइहाल्यो, टपिक सोद्धा टपिकले जेसुकै भने पनि डिफाइन चाहिँ गरिदिने। जस्तो तिमीहरूलाई चाहिँ explain the merits of division of labour मात्रै भनेको छ भने पनि के गर्ने, डिभिजन अफ लेबर भनेको के हो भन्ने कुरा चाहिँ लेख्ने, एउटा सेन्टेन्स चाहिँ लेख्नेले लेखिन्छ है। अब यसमा भनेको चाहिँ मेरिट्स र डिमेरिट्सको कुरा आउँछ। अब हामीले नर्मल्ली 5 मार्क्सको क्वेसन आयो भने है, 5 मार्क्सको क्वेसन आयो भने चाहिँ माथि हामीले डेफिनेसन एड गरेको छ, एउटा राम्रो खालको suitable definition, perfect definition add गरेको छ भने चाहिँ मेरिट्स र डिमेरिट्स एक्सप्लेन गर्दाखेरि चाहिँ चारवटा पोइन्ट्स एक्सप्लेन गर्दाखेरि पुग्छ 5 मार्क्सको लागि है। त्यो भए पछाडि फर्स्ट पोइन्टमा के गर्ने, यहाँनिर के भनेछ, नलेज, स्किल र एक्सपिरियन्सको आधारमा चाहिँ भनेको काम बाँड्ने भने पछाडि के हुने भयो, यहाँनिर right man at right place हुने होला होइन, right man at right place, कसलाई के काम आउँछ त्यही काम गर्नलाई चाहिँ उसले के गर्ने भयो त, पाउने भयो। त्यो भएको कारणले चाहिँ भनेको right man at right place हुने भयो, एट राइट टाइम होइन। त्यसको कारणले के हुने भयो त भन्दाखेरि चाहिँ प्रोडक्सन इन्क्रिज हुन्छ होला, इन्क्रिज इन प्रोडक्सन भन्न सकिन्छ है त, इन्क्रिज इन प्रोडक्सन। आफूले जानेको काम गर्न पाइयो भने छिटो गरिन्छ, राम्रोसँगले गरिन्छ, त्यो भएको कारणले के हुन्छ, प्रोडक्सन बढ्छ होइन। After that के हुने भयो त? सेभिङ अफ टाइम पनि हुने होला। काम जानिसकेको छ अलरेडी भने उसलाई के गर्नु परेन फेरि फर्दर भनेको चाहिँ उसलाई ट्रेनिङ दिइराख्नु परेन। त्यसको कारणले पनि के हुने भयो? टाइम सेभ हुने भयो। उसले छिटो काम गर्न सक्ने भयो। त्यसको कारणले पनि के हुने भयो? टाइम सेभ हुने भयो, होइन? अर्को के लेख्न मिल्छ भन्दाखेरि चाहिँ इनोभेसन भनेर लेख्न मिल्छ। इनोभेसन भनेको के त? नयाँ कुरा जान्ने। नयाँ कुरा जान्नेको मिनिङ के त? काम नयाँ जान्ने भन्ने कुरा होइन, कामलाई गर्ने तरिका चाहिँ उसले के गर्छ, अब नयाँ नयाँ खोज्दै जान्छ। हामीले चाहिँ इयर बाई इयर सेम खालको काम चाहिँ गरिराख्ने हो भने हामी के हुन्छौँ भन्दाखेरि त्यो कामलाई कसरी छिटो गर्न सकिन्छ, छिटो प्लस बेटर विथ क्वालिटी भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। त्यो भएको कारणले चाहिँ लेबरले के गर्छ त भन्दाखेरि चाहिँ नयाँ नयाँ चाहिँ भनेको प्रोडक्सन गर्ने चाहिँ भनेको उसले के गर्छ त? टेक्निक्सहरू चाहिँ फाइन्ड गर्छ भन्ने कुरा भन्छ है त। अब अझै अरू पनि लेख्न मन लाग्यो भने के लेख्न मिल्छ भन्दाखेरि यसलाई मिनिमाइजेसन अफ कस्ट मिनिमाइजेसन भनेर लेख्न मिल्यो है त। कस्ट, किनभने मान्छे अलरेडी काम जानिसकेको मान्छेलाई फेरि फर्दर ट्रेनिङहरू दिइराख्नु परेन, त्यसको कारणले के हुन्छ? कस्ट मिनिमाइज हुन्छ। These are the advantages है त। अब डिसएडभान्टेजेस अथवा डिमेरिट्स अथवा यसलाई अरू के पनि भन्छ भन्दाखेरि चाहिँ प्रोज पनि भन्छ यसलाई, प्रोज, यसलाई कन्स पनि भन्छ है त। कहिलेकाहीँ क्वेसन सोद्धाखेरि चाहिँ explain the pros and cons of division of labour भनेर सोधिदिन्छ है त। त्यो भएको कारणले चाहिँ नझुक्किने है, एउटै कुरा हो। अब डिमेरिट्स भनेको के त? फर्स्टमा के हुन्छ? रेगुलरली हामीले एउटै मात्रै काम गरिरहेको भने त्यो कामप्रति के हुन्छ? हामीलाई जोस जाँगर हराउँदै जान्छ होइन। त्यसलाई के भन्छ त? मोनोटोनस अथवा मोनोटनी अफ वर्क। एउटै काम चाहिँ भनेको गरेको गरे गरेको गरे वर्षै पछि अथवा दिनै पछि त्यही काम गरिरहेको भने त्यो कामप्रति के हुँदैन? आफूमा जाँगर चल्दैन। त्यसले गर्दा के हुन्छ? प्रोडक्टिभिटी डिक्रिज हुनसक्छ। प्रोडक्टिभिटी मे डिक्रिज के को कारणले भन्दा मोनोटोनस अफ वर्कको कारणले। अर्को के हुने भयो त भन्दाखेरि चाहिँ लस अफ रेस्पोन्सिबिलिटी। एउटा कुनै पनि पर्टिकुलर लेबरले के गर्ने भयो? एउटा सिङ्गो कामको एउटा पार्ट मात्रै उसले के गर्छ त? कम्प्लिट गर्छ भने पछाडि सबै होल काम उसले कम्प्लिट गर्दैन। अनि कसैले कुनै एउटा पार्ट बिगाऱ्यो भने पुरै काम बिग्रिने भयो। पुरै काम बिग्रिँदाखेरि कसलाई दोषी ठहर्याउने, को चाहिँ रेस्पोन्सिबल हुने? अब मैले काम बिगारेको छु भने म आफै रेस्पोन्सिबल हुँदिनँ कहिले पनि, किनभने मैले काम बिगारेँ भने मैले कहीँनिर गरेँ भने त मलाई फेरि फायर गरिदिन्छ, त्यहाँबाट अर्को ठाउँमा जाँदाखेरि त्यही खालको काम पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ loss of responsibility if the work is spoiled है त। काम बिग्रियो भने चाहिँ रेस्पोन्सिबल कसलाई ठहराउने भन्ने कुरो थाहा हुँदैन है त। अर्को भनेको इन्क्रिज इन डिपेन्डेन्सी। धेरैजना मिलेर एउटा काम गर्ने भए पछाडि के हुने भयो त? एउटाको काम चाहिँ अर्को कामसँग के हुने भयो त? इन्टरकनेक्टेड हुने भयो। लाइक अब हामीले कहीँनिर टेबल बनाउँदैछौँ भने, कुर्सी बनाउँदैछौँ सपोज भने त्यो बस्ने प्लेट एउटाले बनाउँछ, ढल्किने प्लेट एउटाले बनाउँछ, जोड्ने काम अर्कैले गर्छ, काट्ने काम अर्कैले गर्छ, फिनिसिङ गर्ने काम अर्कैले गर्छ, कलरिङ गर्ने काम अर्कैले गर्छ होइन। काट्ने मान्छे छैन भने सपोज कुनै दिन एब्सेन्ट बस्दियो भने, लिभ बस्दियो भने चाहिँ त्योदेखि पछिको काम फेरि के हुने भयो? पुरै हल्ट हुने भयो, त्यो दिनभरि काम हुँदैन है। That's why त्यहाँनिर के हुन्छ त? आफ्नो काम पनि के हुन्छ? अरूमा डिपेन्डेन्ट हुन्छ। नेक्स्ट भनेको चाहिँ के लेख्न मिल्छ भन्दाखेरि चाहिँ यसमा लस अफ अथवा फियर अफ अनइम्प्लोइमेन्ट भनेर लेख्न मिल्छ है। डिभिजन अफ लेबरको थ्रुबाट हामीले काम गऱ्यौँ भने चाहिँ के हुन्छ? हामीले पुरै सिङ्गो कामको पनि कुनै एउटा सानो पार्ट मात्रै हामीले जानेको हुन्छ। त्यो भएको कारणले चाहिँ के हुन्छ त? अब त्योदेखि बाहेक हामीले केही पनि जान्दैनौँ, त्यसमा चाहिँ हामी एक्सपर्ट भइसकेको हुन्छौँ। अब सपोज केही कथन कुनै एक्सटर्नालिटिजको कारणले चाहिँ भनेको त्यहाँनिर चाहिँ भनेको हामीले काम छोडेर चाहिँ अर्को ठाउँमा सिफ्ट हुन पऱ्यो भने त्यही लेभलको त्यही सिमिलर फिचर्स भएको काम चाहिँ हामीले भेट्छौँ भन्ने खालको ग्यारेन्टी चाहिँ हुँदैन होइन। That's why त्यहाँनिर के हुन्छ त? अब हामीले हाम्रो स्किल चाहिँ के हुन्छ? कन्जेस्टेड हुन्छ, कुनै एउटा पर्टिकुलर ठाउँमा मात्रै के हुन्छ? लिमिट हुन्छ होइन। अब त्यो भए पछाडि अनइम्प्लोइड हुने के हुन्छ? चान्स हुन्छ। अर्को लेख्न मन लाग्यो भने लिमिटेड स्किल भनेर लेखे नि भयो। यहाँनिर एउटा मात्रै काम जानेको हुन्छ, त्यो कामभित्रको पनि सानो पार्ट मात्रै जानेको हुन्छ, त्यहाँदेखि बाहिर केही पनि जानेको हुँदैन। That's why यिनीहरू चाहिँ के हुन्छ? डिमेरिट्स अथवा कन्स अथवा डिसएडभान्टेजेस भयो है त। अब यति गर्दा गर्दा हामीले के गर्यौँ त? फर्स्ट पार्ट चाहिँ हाम्रो के भयो त? कभर भयो। यो अहिले जति पढ्यौँ हामीले त्यहाँबाट 5 मार्क्स हो तिनवटा टपिकबाट, allocation of resources, PPC, division of labour. त्यो मध्ये पनि इम्पोर्टेन्ट भनेको चाहिँ यो अलोकेसन अफ रिसोर्सेसलाई छोडिराख्ने, पिपिसी र डिभिजन अफ लेबर चाहिँ मोस्ट फोकस गर्नुपर्ने पार्टमा आउँछ है त। यो दुइटा मध्ये एउटा क्वेसन आउला। त्यस पछाडिको पार्ट छ हाम्रो इकोनोमिक सिस्टम भनेर। त्यो इकोनोमिक सिस्टमबाट चाहिँ के हुन्छ त, एउटा क्वेसन आउने हो, त्यसलाई हामीले नेक्स्ट क्लासमा डिल गर्छौँ है त। यो अगाडिको पार्टलाई आज डिल गऱ्यो, अब फर्दर पछाडिको पार्टलाई चाहिँ नेक्स्ट च्याप्टरमा, नेक्स्ट क्लासमा हामीले डिल गर्ने है। यहाँ मध्ये केही क्वेसन्सहरू छ भने सोधे हुन्छ है।